तीनवटा कारणले गर्दा आजसम्म प्रहरीले पेश गरेको जे जस्ती प्रमाणहरू छ त्यो प्रमाण उसको डाइरेक्सन चाहिँ के देखियो भन्दाखेरि भने यो हत्या होइन आत्महत्या हो भन्नेतिर गइसक्यो। त्यसले गर्दा अघि नै तपाईँले भने जस्तो त्यो चोटपटक लागेको विषयलाई अब प्रहरीले छोड्यो। खालि के भन्दाखेरि भने यो हत्या होइन, यो आत्महत्या हो। आत्महत्या चाहिँ त्यो भिडियोमा शालिग्रामजीले, मृतक शालिग्रामले भनेका आधारमा रविजी प्लस युवराजजी र एकजना स्मिता भन्ने तिनजनालाई उसले यीका कारणले गर्दा म मर्नु पर्यो र जुन जुन कारण उहाँले बताउनु भएको छ त्यो कारणहरूले मान्छे आत्महत्या गर्छ भन्ने कुरा चाहिँ कतैबाट पनि आजसम्मको वैज्ञानिक परीक्षणबाट पनि र साइकोलोजिकली जुन आत्महत्या गर्ने कारणहरू हुन्छ, जस्तै अहिले शालिग्रामलाई के भनेको छ भने ऊ डिप्रेसनमा गएको थियो, डिप्रेसनको औषधि खान्थ्यो भन्ने। शालिग्रामको सबै क्रिया हेर्दाखेरि ऊ डिप्रेसनमा होइन, ऊ डिलुजनमा गएको देखिन्छ। डिप्रेसनवालाले मर्दाखेरि आफूलाई आलोचना गर्छ, म यो कारणले यस्तो भयो भनेर आफू त्यो कायर हुन्छ, एकछिनलाई डिप्रेसनवाला कायर हुन्छ। जो डिलुजनमा हुन्छ उसले चाहिँ के गर्छ भन्दाखेरि भने अर्कालाई आरोप लगाउँछ, मलाई यसले गर्दाखेरि मैले पैसा कमाउन सकिनँ, मलाई यसले गर्दाखेरि म यस्तो भएँ भन्छ। यो समग्रतामा हेर्दाखेरि र जे जे प्रमाण पेश गरिएको छ रविजी युवराजी लगायतका कारणले गर्दा शालिग्राम आत्महत्या गर्न पुगेको अवस्था कहीँबाट पनि देखिँदैन। तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, आजसम्मको सङ्कलित प्रमाणबाट अदालतले 5 दिनको थप म्याद दिएर रविजीहरूलाई पूर्व के अरे अनुसन्धानका लागि थुनामा राख्ने आदेश दिए तापनि अन्ततः यी प्रमाणका आधारमा यो मुद्दा टिक्ने खालको छैन। नेपाल सरकारले म के अनुरोध गर्न चाहन्छु भने यतिकै आधारमा मुद्दा चलाउने हो भने आइतबारभन्दा अगाडिसम्म रविजीहरूलाई तारिकमा छोडिदिए हुन्छ।
भनेपछि अदालतले तपाईँले भन्नुभयो रविजीलाई न्याय गर्छ भनेर भनिरहँदा यो घटनामा रबि लामिछानेको संलग्नता हात केही छैन, रबि लामिछाने निर्दोष छन् भन्नुको अर्थ
त्यो भिडियो साँच्चीकै भिडियो हो, एकछिनलाई मान्नुहोस्, त्यो बाहिर गएर लिक भएर त्यसमा म्यानिपुलेसन गरिएको होइन र त्यो साँच्चीकै भिडियो हो भने त्यो भिडियोमा अडियोमा शालिग्रामजीले जे भन्नुभएको छ र जे गर्नुभएको छ त्यो प्रमाणका आधारमा यो आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको घटना प्रमाणित हुँदैन।
अदालतले कानुनले मर्नुभन्दा अगाडि खिचिएको भिडियोलाई प्रमाण एभिडेन्सको रूपमा लिन्छ।
म तपाईँलाई भन्छु के भन्दाखेरि उसले कुन घटना भन्छ भने जागिर खाएको पहिलो दिनदेखि नै मलाई 15,000 तलब कम भयो भन्छ। ऊ 2075 सालको वैशाख 1 गतेबाट जागिर खाएको छ, 76को असार 25 गते त्यहाँबाट छोडेर अर्को ठाउँमा काम गर्न गएको छ, किनभने बेटर गर्छु भनेर गएको। त्यही खालको काम उसले सुरुवात गर्यो। दुरुत्साहन गरेको घटना भनेको धेरै लामो समय जाँदैन। तपाईँलाई आज मलाई कसैले दुरुत्साहन गर्यो भने घन्टा 2 घन्टा होइन भने 24-25 घन्टामा आत्महत्या गर्छ भने त्यही कारणले दुरुत्साहन गरेको छु। वर्ष दिनसम्म दुरुत्साहनको फ्याक्टर रहँदैन। यो त वर्ष दिनदेखि 15बाट 18 अनि 18.5 चाहिँ बैङ्कको इएमआई तिर्नको लागि पैसा पुगेन भन्छ, भनेपछि वर्षौँदेखिको छ। त्यसपछि गएर एकजना महिलासँगको उसको अफेयरको कुरा आफैले त्यहाँ डिक्लेयर गरेको छ, उसले उसलाई वास्ता नगरेपछिको फ्रस्ट्रेसनको कुरा छ, त्यसपछि गएर उसले श्रीमतीसँग माफ मागेको विषय छ। मैले भन्न खोजेको विषय के हो भन्दाखेरि भने यो मुद्दा अहिले आरोप लगाएका प्रतिवादीहरूको अथवा जसलाई आरोप लागेको छ रविजी लगायतको मान्छेले दुरुत्साहन गरेर शालिग्राम आत्महत्या गर्न पुगेको घटना चाहिँ कुनै पनि अवस्थामा इस्टाब्लिस हुँदैन। आजको दिनको विषय चाहिँ के थियो भन्दाखेरि भने त्यो चारवटा आधार जुन अघि नै वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो, त्यो चारवटा आधारमा प्रतिवादीलाई थुनामै राखेर अनुसन्धान गर्ने आधार बन्दैन। मूलभूत रूपमा उहाँहरूको बयान सिद्धिसकेपछि प्रहरीले मान्छेलाई थुनामा राख्ने कारण चाहिँ एउटा के हुन्छ भने त्यो बयान गराउनको लागि, किनभने त्यो बयान नै उसको ठुलो प्रमाण हुन्छ, उसले के भन्छ घटनाको बारेमा, किनभने जाहेरी पर्यो, उसमाथि आरोप लाग्यो, त्यो आरोपको बारेमा तँ के भन्छस्, त्यो भनिसकेपछि अब कुनै पनि प्रमाणबाट मान्छेलाई चाहिँ थुनामै राखेर अनुसन्धान गर्नु भनेको चाहिँ हामीले के सोचेका थियौँ भने हिजोको पुरानो कानुन मुलुकी ऐन अथवा सरकारी मुद्दा सम्बन्धी ऐन विस्थापित गरेर नयाँ खालको ऐन आएको छ, यो ऐनमा मान्छेलाई थुनामा नराखेर पनि अनुसन्धान गर्ने व्यवस्था गरिएको छ। त्यो कारणले गर्दाखेरि अब 75 सालबाट लागू भएको यो ऐन अन्तर्गत चल्ने मुद्दामा थुना होइन, बेललाई रुलको रूपमा र जेललाई चाहिँ एक्सेप्सनको रूपमा प्रयोग गरिन्छ भन्ने हाम्रो आश हो। तर आज अदालतले फेरि पनि 5 दिनको म्याद दिएको हुनाले मलाई लाग्छ त्यो चाहिँ अबको यो 5 दिनको पिरियडमा चाहिँ करेक्सन हुन्छ भन्ने हामीले विश्वास गर्छौँ।
सर, यो तपाईँहरूको अलिकति मैले रोक्न चाहेँ, अलिकति इल्युजन पनि देखेँ तपाईँहरूमा चाहिँ, मैले मेरो तर्फबाट है, मलाई लागेको कुरा पोस्टमार्टम रिपोर्ट आएको छैन, तर एक किसिमले आत्महत्या नै हो भनेर तपाईँले अहिले भर्खर अनाउन्स गर्नुभयो होइन, कसरी हो भन्नुहुन्छ?
हो, रविजीलाई दिएको थुनुवा पुर्जीमा आत्महत्या गर्न दुरुत्साहन गरेको भनेर रिटर्न छ। युवराजलाई दिएको थुनुवा पुर्जीमा मुद्दाको शीर्षकै आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने कुरा भनेपछि प्रहरी केमा कन्क्लुजनमा पुग्यो भने यो आत्महत्याको केस हो, यो दुरुत्साहन चाहिँ यिनले गरे, हत्याको केसबाट ऊ बाहिर भयो।
तपाईँ एउटा लयर भएको हिसाबले पोस्टमार्टम रिपोर्ट नआइकन कसरी भन्न सक्नुहुन्छ?
होइन, त्यो म भन्दैछु, हिजो अस्ति पोस्टमार्टम आयो, तर रविजीलाई 30 गते समातियो।
यो प्रोफेसनलिजम हो तपाईँको?
30 गते नै उहाँलाई दिएको थुना पुर्जीमा अनुसन्धान कहाँनिर गयो भन्दाखेरि भने यो के अरे आत्महत्या गर्न दुरुत्साहन गरेको भने रिटर्नमा छ। मैले भनेको अनुसन्धानले त्यो कुरो लग्यो, हाम्रो कन्क्लुजन होइन त्यो। हामी त के भन्छौँ भन्दाखेरि भने यो त उसले आत्महत्या गरेको हो कि उसको हत्या गरेको त्यो खोज्ने काम प्रहरीको हो। हामीलाई दुरुत्साहन गरेको कुरा चाहिँ हामीलाई त्यो आरोप चाहिँ लगाउन मिल्दैन प्रमाणबाट, किनभने त्यो व्यक्तिसँग हाम्रो कुनै कनेक्सन छैन।
यत्रो जनताहरूको चाहिँ चासो छ, त्यो घाउको विषयमा चासो छ क्या है।
हो गएन, प्रहरीले त्यतापट्टि छोडिदियो।
भनेपछि पोस्टमार्टम रिपोर्ट नै गलत तरिकाले आयो भन्ने तात्पर्य हो तपाईँको,
जस्तै भने पोस्टमार्टम रिपोर्टमा यो आत्महत्या होइन हत्या आयो भने रविजीलाई दिएको थुना पुर्जीको जुन शीर्षक छ नि आत्महत्या गर्न दुरुत्साहन गरेको भनेको छ नि, त्यो रिटर्नमा त्यही छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
यसरी आयो भन्ने कुरा। भोलिको दिनमा तपाईँहरूले त्यो बन्द रहेको खाम खोल्दाखेरि
होइन, त्यो खाममा के छ हामीलाई थाहा भएन। हाम्रो पक्षलाई रविजीलाई युवराजजीलाई जुन थुनुवा पुर्जी दियो 30 गते, त्यो 30 गतेको थुनुवा पुर्जीको मुद्दाको शीर्षक आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने छ।
तर यो जुन प्रेस कन्फरेन्सको कुराहरू बाहिर आइरहँदाखेरि पब्लिक झन् कन्फ्युजनमा परेको स्थिति भयो, क्लियर गरिदिनु होला
होइन, क्लियर कन्फ्युजनमा नहुनुहोस्। आजसम्मको अनुसन्धान प्रहरीको डिरेक्सन आत्महत्यातर्फ छ, किनभने जसलाई आरोप लगाएको छ आत्महत्याको दुरुत्साहन छ, ऊ हत्या गर्यो कसले भन्ने कुरा खोजीमै छैन। त्योपछि
तर यो इजलासको जस्तो उत्तर भइरहेछ क्या। तपाईँ एउटा प्रेस कन्फरेन्स फेस गरिराख्नु भएको छ, आम जनताले एउटा ले अडियन्सले बुझ्ने तरिकाले भनिदिनु।
होइन, हामीले इजलासमा सुन्नुहोस् न सर, हामीले इजलासमा आज जे भयो त्यो कुरा तपाईँलाई हामीले ब्रिफिङ गर्दा हामीले के भन्यौँ, आरोप के आयो भनेका छौँ। हामीले हाम्रो धारणा भन्नु हुँदैन। हामीले हाम्रो धारणा भन्यौँ भने हामी लयर होइन, हामी फरक हुन्छौँ। अहिले हामी कानुन व्यवसायीको भूमिकामा छौँ। हामीले अदालतमा के भन्यौँ, आएको डकुमेन्ट के थियो, त्यो आधारमा हामीले तपाईँहरूलाई जानकारी गराएको हो। यो प्रेस मिट होइन, यो प्रेस ब्रिफिङ हो। आज के भयो भनेको ब्रिफिङ गरायो तपाईँहरूलाई। हामीले हाम्रो धारणा होइन, भएको घटना तपाईँहरूलाई बताएको।
सर अन्तमा एकचोटि जस्तो हामीले के सुन्यौँ भने अस्मिता कार्कीको बयान लिने क्रममा उनले मेरो केही समय अगाडि प्रेम चाहिँ रहेको, अहिले नभएको र दीपक बोरा र रवि लामिछानेले चाहिँ केही हुनसक्छ भनेपछि बयान दिएपछि यो अझ म्याद थपियो भन्ने कुरा पनि आयो, यो विषयमा भनिदिनुहोस्।
होइन, त्यो होइन।
अस्मिता।
अस्मिताले प्रश्न के भनेकी छन् भने युवराज कणेल र रवि लामिछानेलाई यहाँ हिरासतमा प्रहरीले समातिसकेपछि बल्ल मैले चिने, त्योभन्दा अगाडि चिनेकै छैन। त्यसपछि यो दुईजनाको स्मिता र शालिग्रामसँगको सम्बन्धमा कतै पनि जोडिँदै जोडिँदैन, किन शालिग्राम बितिसक्नुभयो।
सिधा कुरामा जान्छु अनि तेरो बारेमा भनिदिन्छु भन्ने कुरा आएको थियो नि, त्यो कुरा सत्य रहेछ?
त्यो चाहिँ अस्मिताको दाईले शालिग्रामलाई भनेको चिज हो, त्यसको जानकारी रविलाई छैन।
सर, एउटा संवेदनशील प्रश्न
तर शालिग्रामलाई के भयो भने ल अब यो त रवि कहाँ जाने भयो, अब मेरो सबै कुरा बाहिर ल्याइदिने भयो, अब मेरो बदनाम हो भनेपछि उहाँलाई त्यत्तिकै मनको भागले खायो।
सर, अब शालिग्राम पुडासैनीको प्रि डेथ भिडियो हेर्दा अलिकति उनी पेन र एक्सट्रिम सफरिङमा भएर उनले बकेका थिए ती कुराहरू, अथवा त्यसरी बक्थ्यो मान्छेले आत्महत्या गर्नु पूर्व?
तपाईँलाई म भन्छु, म दुईटा भिडियो क्लिप छ, एउटा 4 मिनट 27 सेकेन्डको, अर्को 8 मिनट 57-58 सेकेन्डको, दुईटा छ। त्यो दुईटा भिडियो खिचेको ड्युरेसन 2 घन्टाको फरक छ। पहिले एउटा खिच्यो, पज गरियो, 2 घन्टापछि एउटा 4 बजेर 1 मिनटमा खिचिएको छ, अर्को 6 बजेर 4 मिनटमा खिचिएको छ। त्यसले के देखिन्छ भन्दाखेरि भने उनी अब म नरहने भए, अब उनलाई मनको भागले खाएको थियो, यसले स्मिताको दाइले भने अनुसारको कुराहरू बाहिर निकालिदिन सक्छ, रविले निकालिदिन्छ होला भने डर भयो। उनले रविसँग भेरिफाई पनि गरेनन्, किनभने त्यो जागिर छोडेर हिँड्दाखेरि उनले रविलाई ढाँटेर हिँडेका रहेछन्। दाइ म माउन्टेन टेलिभिजनमा मार्केटिङको काम गर्छु भनेर हिँडेका थिए, जबकि उनी ठ्याक्कै सिधा कुरा जनतासँगको जस्तो कार्यक्रम माउन्टेनमा गर्न थाले। त्यसपछि उनले त्यो हिम्मत पनि गरेनन्। अब उनलाई मनको भागले खायो। अनि अब के गर्ने भन्दाखेरि पनि मैले अघि नै तपाईँलाई बताएको थिएँ, त्यो डिलुजनवाला मान्छे अर्कालाई आरोप लगाउँछ, डिप्रेसनवाला मान्छेले चाहिँ आफूलाई कायरको रूपमा म खत्तम भएँ, म बिग्रेँ भन्ने खालको गर्छ। त्यो डिलुजनवाला मान्छेले चाहिँ अब म रहिनँ भने तिमीहरू पनि कोही रहँदैन भन्ने आरोप लगाएको अवस्था देखिन्छ।
त्यसो ठ्याक्क अन्तिममा भनिदिनुहोस्, 5 दिनपछि रविको पक्षमा अथवा विपक्षमा फैसला आउनेछ र जनताहरू।
यस होइन, हामीले मैले सुरुमै भने हामी न्यायिक प्रक्रियामा गइसकेका छौँ, यसको जुडिसियल एउटा प्रोसेस छ। प्रहरीले अघि नै वरिष्ठज्यूले भने जस्तो त्यो 3-4वटा अप्सनमा गर्छ, होइन भने अल्टिमेटली ऊ फेरि म्याथ थपमा आउँछ।
हामी फेरि यो म्याद थप्ने अवस्था छैन, थुनामा राख्नुपर्ने अवस्था छैन भन्ने कुराको गर्छौँ। तर यो न्यायको लडाइँ हो, अन्ततः हामी यो लडाइँमा चाहिँ आजको दिनको प्रमाणको आधारमा चाहिँ जित्छौँ भन्ने हामीलाई विश्वास छ।
अब जनतामा अलिकति आक्रोश छ, जनता अलिकति उत्तेजित भएको छ, वकिलले सार्वजनिक रूपमा अभिव्यक्ति नदिएर उनी त्यहाँबाट निस्के भनेर भनिरहँदा तपाईँले जनतालाई कसरी आश्वस्त गर्नुहुन्छ?
होइन, हामीले न्यायका लागि अदालतलाई विश्वास गर्नुपर्छ। आज हामीले सोचेको जस्तो आदेश आएन, अन्ततः त्यस्तो हाम्रो पक्षमा आदेश आउँछ भन्ने कुरा विश्वास गर्नुपर्छ। त्यही कुरा तपाईँहरूले जनताको समक्ष पुर्याउनुहोस्।
हस्, धन्यवाद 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 धन्यवाद, छोडिदिउँ अब।
अन्तिम एउटा प्रश्न, अन्तिम है, यो सबैभन्दा लास्ट क्वेसन हो ल, सब कसले उत्तर दिनुहुन्छ दिनु होला। एकदम चासो छ कि पब्लिकलाई, शालिग्रामजीको श्रीमतीले जुन दिनुभएको किटानी जाहेरीले अब कस्तो रूप लिएला त, फेरि रविजी छुट्ने बित्तिकै फेरि पुलिसले समाउने हो कि भन्ने यावत प्रश्नहरू उठेका छन्, डर उत्पन्न भएको छ होइन। के हुन्छ सर कानुनी भाषामा स्पष्ट बनाइदिनुहोस्।
होइन, त्यो जाहेरीको भाषा पनि त्यही छ जे भिडियोमा छ।
फेरि 5 दिनपछि रविजी यहाँबाट छुट्ने बित्तिकै काठमाडौँको प्रहरीले समाउने हो या होइन, के छ यो यहीँ आइसक्यो बसिसक्यो
होइन न, त्यो जाहेरी यहीँ आइसक्यो, यही फाइलमा आएर बसिसक्यो। त्यो मुद्दा एउटै हुन्छ, फेरि त्यो छुटेपछि अर्को मुद्दा चल्दैन।
हो, यही कुरा क्लियर गर्नु।
यस यस,
Thank you.
हस्
Thank you so much.
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई उपस्थितिका लागि। र एउटा हाम्रो तर्फबाट एउटा आग्रह छ, हो सबैलाई चासो छ यो विषयमा, तर यहाँहरूले समाचार सम्प्रेषण गर्दा विषयको संवेदनशीलता होइन, पीडित पक्षको पनि संवेदनशीलता, नागरिकले चाहेको विषयप्रतिको संवेदनशीलता सबै ख्याल गरेर यो विषयलाई नागरिकहरू बिचमा पुर्याइदिनु हुन हामी आग्रह।
त्यो हरेक आत्महत्या पारस्परिक कारण, छोरोले घरबाट निकालिदियो, हामीले त्यहाँ भनेको कुरो मैले अहिले बनाएँ होइन, छोरोले घरबाट निकालिदियो, छोरोले घरबाट निकालेर खान लाउनु दिएन, बाउले आत्महत्या गरे। त्यो छोरोले घरबाट निकालिदिएको गल्ती छ भने बाउलाई हेर्नुपर्ने होला, मानसामा दिनुपर्ने होला, तर त्यो छोरो हत्याको दोषी हुँदैन। किन उसले आत्महत्या गर्नको लागि त बाउलाई इन्स्टिगेट गरेको छैन। आत्महत्याको लागि इन्स्टिगेट र एबेट गर्नको लागि आत्महत्या गर्ने मान्छे र इन्स्टिगेट एबेट गर्ने मान्छेको बिचमा डाइरेक्ट रिलेसन हुनुपर्छ। प्रत्यक्ष रूपमा उसले तपाईँलाई अमुक कार्य गर्नु, आत्महत्या गर्नको लागि चाहिँ गर भनेर चाहिँ मोटिभेट गरे हुनुपर्छ। र अपराध जगतमा कुनै पनि काम गर्नको लागि दोषी मनसाय, मेन्स रिया, एक्टस रियस, दोषी कार्य, दोषी मनसाय राखेर दोषी कार्य गरे हुनुपर्छ। र रबि लामिछाने लगायतका व्यक्तिहरूलाई यो क्रिया गर्नको लागि प्रतिफल के भन्ने कुरा आउँछ। कुनै प्रतिफल बिना कसैले अपराध गर्छ भने कि त्यो पागल हो कि त्यो महात्मा हो, either above the line or below the line. Average मान्छेले आफ्नो प्रतिफल कुनै हेर्छ, यहाँ प्रतिफल पनि फाइलबाट केही देखाउन सक्नुभएको छैन। र आत्महत्या त्यस कारणले गर्दाखेरिमा यो सबै कुरो मान्दा पनि कुनै रबि लामिछाने युवराजको चाहिँ कुनै पनि प्रकारले प्रत्यक्ष रूपमा उसले सम्पर्क नहुनु र उसले आफ्नो मनमा लागेको कारणबाट मैले अमुक गल्ती गरेँ, त्यो अमुक गल्तीहरू यसका पुग्यो, यसले एक्सपोज गरिदिन्छु भनेर यिनीहरूले कुरा गरेछन्, त्यसले गर्दाखेरि मलाई चाहिँ अब यिनीहरूले मलाई बस्नु, उहाँले आफूले समाजमा अनुहार देखाउन लायक नहुने अवस्था पर्यो भन्ने हिसाबले आफूलाई लिक्विडेट गरेको अवस्थामा अरू व्यक्तिहरू चाहिँ दोषी हुन सक्दैनन् भन्ने लगायतका इन्डियन सुप्रिम कोर्टहरूले जस्तो तपाईँको चाहिँ नि दाउरी नल्याएको कारणले चाहिँ नि पेट्रोल छर्केका मुद्दाहरू, अरू चाहिँ नि सरुवा बढुवा गर्दाखेरि अफिसमा चाहिँ हार्डसिप दिएको कारणले चाहिँ आत्महत्या गरेका मुद्दाहरू लगायत दुई चारवटा मुद्दा पनि साइड गरिकन हामीले के भन्यौँ भने अमुक कसैले गल्ती गर्छ भने गरेको गल्तीमा दोषी हुन सक्ला यदि गरेको छ भने, तर त्यो 18,000 तलब दियो, यो दियो, 1 करोड खा, भोलि रबि लामिछाने कहीँबाट 1 करोड खारहेछ भने 1 करोड खाने कार्य गर्ने होला, त्यो कार्यले चाहिँ हत्यारा त हुँदैन। त्यो कार्य पुष्टि आयो भने त्यस बापत दण्ड सजाय जरिवाना जे हो भने होला, उसको लाइसेन्स होला, पत्रकारको पर्मिसन होला, के जे हुन्छ नेपाल कानुनले। तर आत्महत्याको लागि चाहिँ त्यसले चाहिँ पुष्ट्याइ हुन सक्ने अवस्था आउँदैन भनेर साइटहरू पनि गऱ्यौँ। र चाहिँ के भन्यौँ भनेदेखि न्याय भन्ने कुरो चाहिँ श्रीमानलाई चाहिँ जिम्मेवारी दिएको छ कानुनले न्याय गर्ने, र हाम्रो कानुनी संरचनाले 3-4 ठाउँमा कारण देखेमा न्याय यसरी पक्षले भनिसकेपछि नेपाल सरकारले आधार र कारण थुनामा राख्नुपर्ने प्रस्तुत गरेमा त्यसमा चित्त बुझेमा भन्ने जुन किसिमको शब्दहरूको प्रयोग भएको छ, शब्दको भाषा हेर्नुहुन्छ भने राम्रो राम्रो के राख्नु परेमा, म यो सबै पढेर त राम्रो समय लिन्न, राख्नु परेमा बेहोरा उसले गरी मुद्दा अनुसार सन्तोष भएमा सम्बन्धित वस्तु नि हिरासतमा राखी अनुसन्धान गर्न राखिराख्न आवश्यक भएको देखिएमा, हिरासतमा राखी अनुसन्धान गर्न आवश्यक देखिनु पर्यो। त्यो आवश्यक त उहाँले आफै दाबी गर्नुभएको छ नि यो कारणले आवश्यक भनेर, श्रीमानले देख्ने ठाउँै भएन, उसले मागेन, अनि त्यो ठिक बेठिक भनेर देख्ने हो, उसले मागेको छैन कागजमा।
उसले त यो काम गर्न बाँकी भयो भने थुनामा राख्ने समय पाऊँ भनेको छ। त्यो काम कुनै पनि गर्नलाई यो व्यक्तिलाई थुनामा राख्नुपर्छ भन्ने आवश्यकता त उसले आफैले चाहिँ दाबी गर्न सकेका छैन। त्यस कारण न्याय भन्ने चिज कस्तो हो भने गरेर मात्रै पुग्दैन, गरेको जस्तो देखिनु नै पर्छ। अनुभूति गर्ने मानिसले अनुभूति गर्न सक्ने अवस्था नै हुनुपर्छ। यो राज्यलाई न्यायिक राज्यको रूपमा हामी विस्तार गरिरहेका छौँ भने भन्ने यी समष्टिगत रूपमा सबै कुराहरू चाहिँ हामीले त्यहाँ राख्यौँ। राखिसकेपछि श्रीमानले चाहिँ सबै सुनिसकेपछि चाहिँ अब आदेश गर्ने क्रममा चाहिँ यही यो कुरो गर्न बाँकी भनेर चाहिँ म्याद थपलाई 10 दिनको लागि म्याद थपलाई आएको हुनाले 5 दिनको लागि आजदेखि लागू हुने गरी 5 दिनको लागि म्याद थप गरिएको छ भनेर भन्नुभयो। मैले बहसै क्रममा पनि न्यायालयको विकल्पको पनि कुरा गरेको थिएँ। हामीसित न्यायालयको पनि विकल्प छ, तर न्यायालयको विकल्प न्यायालय नै हो भनेको थिएँ। न्यायालयको विकल्प पनि न्यायालय नै हो, त्यस कारण तपाईँसित चाहिँ विकल्पै छैन जस्टिस दिने बाहेक भन्ने कुराहरू पनि हामीले उठाएका थियौँ। पछि हामीले उहाँको तर्फबाट प्रस्तुत हुने सिलसिलामा एक त अब कानुन व्यवसायको हैसियतले पक्षको तर्फबाट कुराहरू राख्ने कुरो त छँदैछ। हामीले तथ्यपरक रूपमा एबिसिडी गरेरै एक्जाम्पलहरू दिएर डाइङ डिक्लेरेसनको कुरो पनि आयो। मरेको व्यक्तिको सम्बन्धमा डाइङ डिक्लेरेसन, मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो के हुन्छ भन्दाखेरि मरेको व्यक्तिले आफ्नो मृत्युको सम्बन्धमा गरेको कुरो चाहिँ एक प्रमाणमा लिन हुन्छ भनेर प्रमाण अहिले भनेको छ, तर त्यो फाइनल एन्ड कन्क्लुसिभ प्रमाण होइन, सर्कमस्टान्सियल इभिडेन्सले सपोर्ट पनि गर्नुपर्छ। सर्कमस्टान्सियल इभिडेन्सले सपोर्ट नगरिकन फाइनल एन्ड कन्क्लुसिभ हुने हो भने मेजिस्ट्रेटले सर्टिफाई गर्छ, अर्को थर्ड पार्टी हुनैपर्छ। यदि यो प्रक्रियाबाट एकजनाले आत्महत्या गर्दा कसैलाई बोलियो भने त्यो मान्छे चुनावमा राख्ने अवस्था पऱ्यो भने यो फलानु मऱ्यो भनेर भन्दा पनि म शब्द प्रयोग नगरौँ, फलानु मऱ्यो भन्दा पनि काल पस्यो भन्ने संस्कारको चाहिँ सुरुवात हुन्छ। यो देशमा 16 जना मान्छे आत्महत्या गरिरहेका छन्। मान्छेले आफू त सिधै सिधै यसलाई सिद्धाउँछु भनेर कसैलाई बोलेर छोडिदिने हो भनेदेखि त्यसले कुन भयावह अवस्था आउँछ भन्ने यी सबै कुराहरू हामीले तथ्याङ्कहरू राखेर विगत केही दिन अगाडि कान्तिपुरमा आत्महत्याको सम्बन्धमा एउटा राम्रो आर्टिकल पनि आएको थियो। त्यो आर्टिकलै मैले लिएर त्यो पनि राखेर पारिवारिक कारणले, सामाजिक कारणले, कुन कुन कारणले कति कति पर्सेन्ट मान्छेले चाहिँ आत्महत्या गर्छन्, त्यो हरेक पछाडि त एउटा कारण।